नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, आज भएको नेपाल प्रिमियर लिग एनपीएल को खेलमा चाहिँ काठमाडौँ गोर्खासले पहिलो जित निकाल्न सफल भएको छ भने कर्णाली याक्सको लगातार दोस्रो हार भएको छ। शिखर धवनको निकै नै चर्चा भएको थियो, निकै नै उत्कृष्ट पनि खेलेका थिए उनले। पहिला चाहिँ स्लो खेले भनेर चाहिँ उनको चर्चा भयो, पछि चाहिँ धुवाधार पारी खेले भनेर चर्चा भयो र यो विषयलाई लिएर भारतमा पनि निकै नै चर्चा भएको छ। शिखर धवनले ओपनिङमा आएर अन्त्यसम्म खेले र म्याच फिनिसिङ गरेर गएको थिए र शिखर धवनको 72 रनको पारीले चाहिँ 149 रनको टोटल बनाएको थियो कर्णाली याक्सले। देव खनाल आज पनि शून्यमा आउट। देव खनालको म्याच हेर्न धेरै एक्साइटेड छन् धेरैजनाले, युवा ट्यालेन्टेड खेलाडीहरू भनिरहेका छन्, तर देव खनालले लगातार खराब प्रदर्शन गरिरहेका छन्। अब त टिममा पर्न पनि मुस्किल हुन्छ होला सायद। उनको ठाउँमा रित गौतम आउन सक्ने सम्भावना धेरै नै देखिन्छ। युवा खेलाडीहरूले नेपाल प्रिमियर लिगमा राम्रो गर्लान् भनेको त देव खनालले लगातार खराब प्रदर्शन गरिरहेका छन्। शिखर धवनले 72 रन बनाएका थिए 51 बल खेलेर र उनले 4 चौका र 5 छक्का प्रहार गर्न सफल भए र निकै नै शानदार प्रदर्शन गरेका छन्। यो विषयलाई लिएर नेपाल प्रिमियर लिगको त चर्चा नै भएको छ, भारतमा शिखर धवनको चर्चा पनि धेरै चुलिएको छ। दर्शक महानुभावहरू, वेस्ट इन्डिजका खेलाडी चान्दविक वाल्टनले केही राम्रो प्रदर्शन भने गर्न सकेनन्। उनले 15 बलमा 21 रन मात्रै बनाएका थिए, 5वटा चौका प्रहार गरेका थिए। हङकङका खेलाडी बाबर हायातको आज पनि राम्रो प्रदर्शन हुन सकेको थिएन, 18 बल खेलेर 13 रन 1 छक्का प्रहार गरेका थिए। त्यस्तै गरी गुलसन झाले 19 बलमा 12 रन बनाएका थिए, 1 चौका मात्रै प्रहार गरे। आज गुलसन झाको जादु पनि चलेन र अर्जुन घरतीको पनि जादु चलेन, 1 चौका हानेर उनी आउट भए। 3 बल खेलेका थिए उनले भने जिसान मकसुदले 14 रन बनाएका थिए, 11 बल खेलेर उनले 1 चौका प्रहार गरे। शिखर धवनलाई स्ट्राइक उनले दिइराखेका थिए र यो टोटल पनि सङ्घर्षरत तरिकाले कर्णाली याक्सले बनाएको थियो। शिखर धवनले 72 रन बनाए, नत्र भने यति टार्गेट पनि जाँदैन थियो। कर्णाली याक्सको ब्याटरहरूमा समस्या देखिरहेको छ। र बोलिङतर्फ भने काठमाडौँ गोर्खाजको निकै नै शानदार प्रदर्शन रहेको थियो। 16 ओभरसम्म कर्णालीलाई एकदमै दबावमा राखेको थियो। कर्णालीको ब्याटरहरूले रनै बनाउन सकेका थिएनन् जुन हिसाबले काठमाडौँले बलिङ गरिरहेको थियो। करण केसीले 3 ओभर बलिङ गरे, उनले 19 रन दिएर 1 विकेट लिएका थिए। इरासमसले 4 ओभरमा 29 रन खर्चेर 2 विकेट लिए। त्यस्तै गरी राशिद खानले 4 ओभरमा 28 रन र साहब आलमले 1 ओभरमा 10 रन, नेथन सौतरले 4 ओभरमा 32 रन खर्चेर 1 विकेट लिएका थिए। दिपेश कणेलले 1 ओभरमा 7 रन खर्चेर 1 विकेट लिन सफल भएका थिए भने भीम सार्कीले पनि आज 3 ओभर बलिङ गरेका थिए, 3 ओभरमा 18 रन मात्रै खर्चेर कुनै पनि विकेट लिन सकेका थिएनन्। 149 रनमा नै रोकिदिएको थियो कर्णाली याक्सलाई। 150 रनको जवाफी ब्याटिङमा उत्रिएको काठमाडौँ गोर्खासले भने लक्ष्य पूरा गर्यो र 3 विकेटको महत्वपूर्ण जित हासिल गर्न सफल भएको छ। निकै नै उत्कृष्ट प्रदर्शन गर्न सफल भएका थिए नेपालका युवा खेलाडी सुमित महर्जन। सुमित महर्जनको चाहिँ तारिफ गर्नु नै पर्छ। इरासमसले पनि राम्रो पारी खेलेका थिए। शङ्कर राणा र माइकल लेभितले ओपनिङ गरेका थिए काठमाडौँको। 7 बलमा 6 रन बनाएर शङ्कर राणा आउट भएका थिए। माइकल लेभित 22 रन बनाएर आउट भए। त्यस्तै गरी स्कान्जीले 3 रनमा आउट भए। भीम सार्की 9 रनमा आउट भएका थिए। इरासमसले 28 बलमा 38 रन बनाएका थिए। त्यस्तै गरी सुमित महर्जनले not out 37 बलमा 40 रन बनाएका थिए। उनले म्याच फिनिसिङ गरेर नै गए। उनी एकदमै परिपक्व पारी खेलेका छन् युवा खेलाडी, तर परिपक्व पारी 3 चौका प्रहार गरेका थिए भने 1 छक्का पनि प्रहार गरे र आतिशी पारी खेलेका थिए करण केसीले। शानदार यो पारी करण केसीले सायदै नखेलेको भए यो आजको खेलमा काठमाडौँ गोर्खाज पराजित हुन सक्दथ्यो। मैले चाहिँ यो ग्यारेन्टीको साथ भन्न सक्छु, किनकि उनले आफ्नो टिमलाई जिताउनको लागि निकै नै अहम भूमिका खेलेका थिए। उनले 2 चौका र 2 छक्का प्रहार गरे। 10 बलमा नै 28 रन बनाइसकेपछि उनको स्ट्राइक रेट हेर्नुहोस्, 280 प्लसको स्ट्राइक रेट रहेको छ। यो स्ट्राइक रेटमा ब्याटिङ गरेर आफ्नो टिमलाई जित दिलाउन अहम भूमिका खेलेका थिए करण केसीले। त्यसकारणले गर्दा दर्शक महानुभावहरू, यो भूमिका, यो जितको श्रेय चाहिँ मैले करण केसीलाई दिन चाहेँ। र अर्को तर्फबाट इनिङ सम्हालिरहेका थिए, इनिङलाई होल्ड गरेर राखिरहेका थिए। लगातार विकेट गइरहेको अवस्थामा आएर सुमित महर्जनले 37 बल खेलेर 40 रन बनाए, तर यो पारीले काठमाडौँ गोर्खासलाई जिताएर नै छाड्यो। दर्शक महानुभावहरू, नेपाली खेलाडीहरूको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो यो खेलमा? विशेष गरेर युवा खेलाडी विपिन शर्माको प्रदर्शनदेखि लिएर सुमित महर्जन, त्यस्तै गरी करण केसी, रसिद खानको त्यो लास्ट ओभर लगायत सबै खेलाडीहरूले राम्रो प्रदर्शन गरेका छन् र विदेशी खेलाडीहरूको पनि ठिकठाक नै प्रदर्शन रहेको छ। शिखर धवनको पारी पनि आज आएको छ, शानदार प्रदर्शन गरेका छन्। शिखर धवन नेपाल प्रिमियर लिगमा आउनु नै ब्रान्ड हो। नेपाल प्रिमियर लिगलाई विश्वमा चिनाउनको लागि थप मद्दत पुगिरहेको छ। कर्णाली याक्सको टिममा अनुबन्ध त भयो, कर्णाली याक्सलाई जिताउन त सकेनन्, तर नेपाल प्रिमियर लिगको भने विश्वमा चर्चा भइरहेको छ। भारतमा त धेरैभन्दा धेरै चर्चा नै भएको छ। अब यो आजको 72 रनको पारीलाई लिएर भारतमा कति चर्चा हुन्छ, सोसियल मिडियाहरूमा चाहिँ छ्यापछ्याप्टी आउन सक्नेछ। र कङ्ग्रेचुलेसन काठमाडौँ गोर्खासलाई हामी दिन चाहन्छौँ र कर्णाली याक्सले पनि राम्रो खेलेको थियो, प्रदर्शन चाहिँ निकै राम्रो थियो, तर पनि खेल हो, एउटा टिमले त जित्ने हो होइन। आगामी खेलहरूको लागि बेस्ट अफ लक भन्न चाहन्छु। र सोमपाल कामीले बलिङमा भने सुधार गर्नुपर्ने देखिन्छ, उनले विकेट लेस भएका थिए। सोमपाल कामी र सन्दीप लामिछानेको एउटै भइरहेको छ, लगातार दुईवटै टिम हारिरहेको छ, तर टिम भने शानदार रहेको छ। कर्णाली याक्स त फाइटिङ गरिरहेको थियो तर पनि पराजित हुन पुगेको छ। र काठमाडौँ गोर्खासलाई कङ्ग्रेचुलेसन भनिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भन्ने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।